दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम आजको श्रृङ्खलामा हामी विशेष गरी नेपालमा शिक्षाको अवस्थिति, शिक्षामा हुने राजनीति र वर्तमान शिक्षा प्रणाली र सुधार गर्नुपर्ने विषयमा आधारित रहेर चर्चा गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँका जिल्ला अध्यक्ष विष्णु पनेरू। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
शिक्षामा चाहिँ राजनीति हाबी भयो पछिल्लो समय, कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
अब शिक्षामा राजनीति र शिक्षा एक आपसमा परिपूरक हुन् हुन चाहिँ त, र पनि शिक्षामा राजनीतिले यस्तो चरम स्थान ओगट्न सफल भयो कि शिक्षक सरुवा, बढुवा, नियुक्ति, तल माथि, दरबन्दी मिलान, आर्थिक अनुदान सहयोग हरेक क्षेत्रमा राजनीतिक दृष्टिकोणले हेर्ने स्थिति आयो। जसको कारणले गर्दाखेरि अहिले सार्वजनिक शिक्षा मलाई लाग्छ निकै नै धराशायी भएको अवस्था हामीले चाहिँ महसुस गरेका छौँ।
राजनीतिकै कारणले गर्दाखेरि पठन पाठन प्रभावित त एउटा पाटो रहला, सरकारले गर्ने निर्णयमै दबदबा कायम भयो।
एउटा बाटो दबदबा कायम भयो।
यो स्थिति किन सिर्जना हुँदैछ शिक्षा क्षेत्रमा?
यो स्थिति स्पष्ट नीति नियम कानुन पनि बाहिर आएन। संहिताले गर्दाखेरि स्थानीय तहमा शिक्षा भनिएको छ। स्थानीय तहको अधिकार के हो, सङ्घको अधिकार के हो, प्रदेशको अधिकार के हो, कसले के गर्नुपर्ने हो भन्ने कुरा ऐन कानुनमा भए तापनि तत्त ठाउँमा तत्त निकायले ती कुराहरू गर्न सकिरहेको अवस्था छैन। र अहिले स्थानीय तहमा शिक्षा गएपछि झन् यस्तो किसिमको दबदबा भयो कि कुन पार्टीको कुन झोला बोक्नुपर्ने र कस्तो खालको मान्छे हो, स्कुल शैक्षिक संस्था हो, यसलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको भावना त्यहाँ छैन।
यतिसम्म कि शिक्षकलाई हातमा लियो भने राजनीति सफल हुन्छ भन्ने किसिमका सम्मका पनि प्रयासहरू भएका छन्।
सफल हुन्छ। यस त्यस्तो खालको प्रयास पनि देखियो।
शिक्षक किन लालायत हुन्छन् यो पट्टि चाहिँ, यो पक्षतिर?
अब यो शिक्षक किन लालायत हुन्छ त भन्नुहुन्छ भने मेरो विचारमा राजनीतिको पहिलो फुटका शिक्षकै रहेछ। तमाम अलमोस्ट नेताहरू राजनीति गरेर नेताहरू भएको जस्तो देखिन्छ र शिक्षकलाई पनि माथि उपल्लो पोस्टमा पुग्न पाए हुन्थ्यो, कता त्यो अलाइन हुन पाए हुन्थ्यो भन्ने एक खालको जोस चल्दो रहेछ। र कुनै पनि नेताको पछाडि लाग्न पाएमा उहाँहरूले माथि टिपेर लानुहुन्छ कि वा स्कुललाई पनि सहयोग पनि भइहाल्छ कि, आर्थिक एक खालको भौतिक सुधारै भनौँ कुनै क्षेत्रमा सहयोग भइहाल्छ कि भन्ने खालको लालच अलिकति हुँदो रहेछ।
यसको मतलब नेपालमा शिक्षकलाई हेरिने प्रवृत्ति अर्थात् हरेक क्षेत्रमा चाहिँ राजनीति हाबी भयो, त्यसै कारणले पनि निरीह बन्नुपर्ने स्थिति आयो।
त्यो निरीह हामी शिक्षक त वास्तवमा कुनै न इज्जत छ, न प्रतिष्ठा छ, न हैसियत छ, न अधिकार छ, न ऐन छ, न कानुन छ, न कुनै इज्जत छ, न कुनै प्रतिष्ठा छ, केही पनि छैन। अब जनताका छोरीछोरी आउँछन्, आए पढाउने हो, नआए नपढाउने हो। अब राम्रो पढे केटाकेटीको मेहनत, नपढाए रिजल्ट राम्रो नआए मास्टरले पढाएनन्। त्यस कारण हामी दोहोरो मारमा सार्वजनिक विद्यालय दोहोरो मारमा हामी परेका छौँ।
तपाईँ पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँको जिल्ला अध्यक्ष, किन सङ्गठन खडा गर्नुपर्ने स्थिति सिर्जना भयो त?
हो, यो किन सङ्गठन खडा गर्नु भने हाम्रो शिक्षकको पेसागत हक हित संरक्षणका लागि यो चाहिँ सङ्घ सङ्गठन खडा गर्नुपर्ने अवस्था आयो। यसको पनि अहिले छाता सङ्गठन बनाइएको छ, शिक्षक महासङ्घ भन्ने संस्था बनाइएको छ। शिक्षकहरू 17 किसिमका शिक्षक बनाइए। शिक्षकहरूलाई स्थायित्व गर्ने मौकै दिएन। शिक्षकको बढुवाको कुरा गुन्जाइसै भएन। शिक्षकहरूलाई दल्ने मात्रै काम भयो। जब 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 एसएलसीको रिजल्ट अथवा सी परीक्षाको रिजल्ट आउँछ तब शिक्षकमाथि सारा विद्वानहरू खनिन थाले। यस अर्थले गर्दाखेरि हामी प्रतिवाद गर्ने हाम्रो ठाउँ नै छैन, हाम्रा माग लाने कुनै निकाय नै छैन तथा सुनाउन जरुरत छ। यस अर्थले युनाइटेड भएर जाँदाखेरि हाम्रो के हदसम्म माग सम्बोधन हुन्छ कि भन्ने हिसाबले लागेका हौँ र यसको परिणामस्वरूप शिक्षकले धेरै प्राप्त पनि गरेका छन्। शिक्षकको पेसागत सङ्गठनको कारणले गर्दा धेरै प्राप्ति गरेका छन् र शिक्षक पेसागत सङ्गठनमा लागेको कारणले स्कुल हामीले बर्बाद चाहिँ गरेका छैनौँ, झन् राम्रो भएको छ।
जस्तो पछिल्लो समय त राहतका सङ्गठन, निजी शिक्षकका सङ्गठन हुँदा हुँदा करार समेतका पनि सङ्गठन खडा भए।
बने।
सरकारले चाहिँ कसरी थेग्न सक्ला, मुलुकले कसरी थेग्न सक्ला उहाँहरूका मागलाई भन्ने अर्को प्रश्न।
हो, सही हो। थेक्न नसक्ने मान्छेले सरकारले फेरि तत्काल अहिले भर्खरै अर्को शिक्षक सिर्जना गरेको सरकारले। शिक्षक त एउटा खालको हुनु पऱ्यो नि, तपाईँको स्थायी, अस्थायी, करार, महिला, इसिडी अनि राहत, अनुदान कोठा, 17 किसिमका शिक्षकहरू सरकारले विभिन्न नामधारी शिक्षक सिर्जना किन गर्ने? एउटा शिक्षक खडा गर्ने प्रब्लम हुँदै हुँदैन नि। सबै शिक्षकलाई एउटै बास्केटमा राख्नु पऱ्यो, पहिला एउटै चाहिँ ट्र्याकमा हिँडाउनु सक्नु पऱ्यो, त्यसपछि यी मागहरू तमाम आफै आफै सेल्फ लर्निङ हुन्छ।
शिक्षक पनि चाहिने भन्दा बढी महत्त्वाकांक्षी बने कि कतै?
छैन, शिक्षक
चाहिने भन्दा बढी चाहिँ सेवा सुविधा, चाहिने भन्दा बढी विलासिता खोजे कि सङ्गठन मार्फत भएर पनि?
छैन, शिक्षकले केही पाएकै छैनन्। के होला, नेताको आशीर्वाद हुने शिक्षकले केही पाए होलान्, तर जेनरल शिक्षकहरूले त्यस्ता किसिमका न सेवा पाए, न सुविधा पाए, न अवसर नै पाए। भन्नुहोस्, शिक्षकमा पनि प्रथम श्रेणीसम्मका शिक्षक छन्। एउटा वैदेशिक भ्रमण नेपाल सरकारकोले टिएडिए दिएर शिक्षक विदेशमा गएको बिरलै सुन्दछु म। एकाध गए जो चाकरीमा छन्, एकाध गए जसलाई कृपा छ, अन्य शिक्षक त कोही पनि जान्दैनन्। त मैले स्कुल सञ्चालन गरेको
त्यो स्थिति त तपाईँहरू आफैले सिर्जना गरिरहनु भएको छ नि पनेरुजी।
छैन, यसमा यो कदापि हुन सक्दैन। म एउटा यहाँलाई एउटा उदाहरण भन्छु। म कंकाली माध्यमिक विद्यालय चन्दागिरी नगरपालिका पुरानो नैकापको हेडमास्टर हुँ। 36 वर्ष हेडमास्टर भएँ त्यहाँ। म अहिले माध्यमिक द्वितीय श्रेणीमा कार्यरत छु। स्कुलको नतिजा राम्रो छ, सम्पूर्ण भौतिक पूर्वाधार छ, आवासीय स्कुलको बन्दोबस्ती गरिएको छ, इङ्ग्लिस मिडियममा पढाएको छ, 9देखि 12 कम्प्युटर इन्जिनियरिङ पढाएको छ। र मलाई सरकारले किन विभेद, खै अवसर?
कुन ठाउँमा विभेद भयो तपाईँलाई?
मलाई हरेक ठाउँ, मलाई न कुनै ठाउँमा घुमाइयो, न कुनै ठाउँमा देखाइयो, न कुनै ठाउँमा अरू पेसाभन्दा सम्मानित बनाइयो, सम्मानित पेसा बनाइयो।
यसको मतलब तपाईँ राजनीतिक आडमा कतै कहीँ पनि कन्सर्न राख्नु हुँदैन,
म कतै पनि छैन, मात्र छैन।
तपाईँको आशीर्वाद कसैको पनि छैन तपाईँमाथि।
यो आफ्नै इफोर्ट हो, आफ्नै मेहनत हो, आफ्नै परिश्रम हो। जिरोबाट स्कुल सुरुवात गरेको 36 वर्ष हेडमास्टर भएँ म, कहीँ कतै पनि त्यो खालको मेरो छैन। अहिले शिक्षक साथीहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष हुनुपर्छ, शिक्षकका बाँकी समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर एक खालको माग भयो र ठिक छ, म आउँदाखेरि के हुन्छ भने गरिहालौँ। यहाँ सरुवामा अप्ठ्यारो छ, बढुवामा अप्ठ्यारो छ, यहाँ नियुक्तिको अप्ठ्यारो छ, यहाँ पदस्थापनाको अप्ठ्यारो छ, हामीले बोल्दैन हुन्छ भनेदेखि किन नगर्ने त? विशुद्ध शैक्षणिक दृष्टिकोणले अगाडि बढ्या हो।
तपाईँमाथि पनि एउटा आक्षेप हुन्छ नि, तपाईँ पनि कसैबाट चाहिँ परिचालित हुनुहुन्छ, तपाईँमा पनि कसैले लिडरसिप गरेको छ भन्ने आक्षेप हुन्छ नि, आज यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
होइन, मलाई अहिलेसम्म म शिक्षक सङ्गठनको अध्यक्ष भएको 2 वर्ष भयो, मेरो करिब करिब अन्तिम चरणमा छु म यहाँ। र यति बेलासम्म आइपुग्दाखेरि शिक्षक नेता भएर यसले गलत किसिमको फाइदा उठायो भन्ने आवाज मैले कहीँ कतै सुनेको छैन। अब कहीँ कतै त कुरा त काटिहाल्छन्, त्यसमा म चाहिँ अपवाद नहुला। त्यही मैले चाहिँ मेरो बुद्धि विवेकले जानेसम्म शिक्षकको नेता बनेर अवसर प्राप्तिको लागि म त्यहाँ गइरहेको छैन, जुन कुरा काठमाडौँका शिक्षकलाई यो कुरा थाहा छ।
अब तपाईँले भने जस्तै तपाईँलाई कसैको पनि आशीर्वाद छैन, तपाईँ आफ्नो बलबुतोले भ्याएसम्म गरिरहनु भएको छ स्वतन्त्र ढङ्गले।
छैन। यस, हो, स्वतन्त्र ढङ्गले।
यो भनिरहँदा पनेरुजी जस्तो पहिलो पाठशाला घर हो, आमा हो होइन, त्यसपछि एउटा बालकको दिमागलाई चाहिँ कतातिर डोर्याउने भन्ने दोस्रो पाठशाला विद्यालय हो। तपाईँहरू नै राजनीतिकरणमा गएपछि, तपाईँहरू नै चाहिँ सानै छँदादेखि बालबालिकाले राजनीति सिकाउने भएपछि शिक्षा प्रणाली कतातिर जाने भन्ने अर्को प्रश्न।
कुनै पनि प्राणी राजनीतिबाट बाहिर र टाढा रहन सक्दैन, सिक्नै पर्छ। त त्यो राजनीति सकारात्मक हो कि नकारात्मक, यसमा चाहिँ भर पर्छ। त्यसले कस्तो सन्देश दिन्छ। हामीले राजनीति गर्ने भनेको पढ्न हुँदैन, संस्कार सिक्न हुँदैन, व्यवहार सिक्न हुँदैन, गलत कुरा जान्नुपर्छ, डाङडुङ गर्नुपर्छ भने हामी सिकाउँदैनौँ। हामी यस्तो राजनीति सिकाउँछौँ कि देश के हो, त्यसलाई संरक्षण कसरी संरक्षण गर्ने, कसरी सम्बोधन गर्ने, शिक्षा के हो, अनुशासन के हो, घर के हो, हाम्रो कर्तव्य के हो, नैतिकता के हो, यी आदि कुराहरू हामी सिकाउँछौँ। त्यस कारणले राजनीति गर्नै नहुने विषयवस्तु रहेन, त्यो किसिमको कुरामा म सहमत हुन सक्दिनँ। र हामीले बालबच्चालाई मलाई लाग्छ राजनीतिमा अलिकति सचेतता दिनै पर्छ र त्यसको मतलब ढुङ्गा बोकेर जाऊ भन्ने किसिमको कुरा होइन।
शिक्षाका समस्याहरूमा हामी एकछिनमा प्रवेश गरौँला।
हुन्छ सर।
अब समग्र शिक्षा नीतिको विषयमा कुरा गरौँ। पछिल्लो समय मुलुकमा जारी शिक्षा प्रणालीलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
शिक्षा प्रणाली मैले बुझेसम्म अहिलेसम्मको शिक्षा प्रणालीमा धेरै नीति नियम, ऐन नियम कानुन आए, तर कार्यान्वयन पक्ष फितलो रह्यो। नियममा धेरै राम्रा कुरा लेखिएका छन् तर कार्यान्वयन पक्ष फितलो। यस अर्थले कि अधिकारविहीन प्रधान अध्यापकको परिकल्पना गरिएको छ, विद्यालय भवन बिनाको विद्यालय परिकल्पना गरिएको छ, शानदार विद्यालयको वातावरण बिनाको उपलब्धिको अपेक्षा गरिन्छ र बिना लगानी विद्यालय सार्वजनिक विद्यालयले गुणस्तरता कसरी दिने? न त्यहाँ शिक्षक छ, न त्यहाँ पिउने पानी छ, न शौचालय छ, न कम्प्युटर छ, न फर्निचर छ, न बालबच्चालाई एउटा चाहिँ सानो प्राथमिक उपचारको लागि एउटा सानो फर्स्ट एड किट नै छ। यो कारणले गर्दाखेरि हाम्रा शिक्षा नीति, ऐन नियम कानुन विद्यालय मैत्री भएनन्। विद्यालय मैत्री भन्नु, विद्यालय मैत्री बनाउनु पर्यो, अधिकार सम्पन्न प्रधान अध्यापकको परिकल्पना गर्नु पर्यो र राज्यको लगानी व्यापक वृद्धि गर्नु हाम्रो
कतिपय सरकारी विद्यालयहरूमा त चाहिँ सुविधा सम्पन्न भौतिक पूर्वाधारहरू पनि छन् नि, त्यहाँ पनि कसैको संरक्षणै हुनुपर्ने हो ती सबै कुराहरू आउनलाई?
होइन। केही विद्यालयमा भौतिक सुविधा सम्पन्न छन् जहाँ विद्यार्थीको सङ्ख्या भरिभराउ छ, जहाँ स्थानीय तह सकारात्मक छ, जहाँ चाहिँ त्यहाँ राजनीतिक चरम छैन, जहाँ हेडमास्टर अलि डाइनामिक छ, अलि खट्नी गर्ने गर्नुभएको छ, अनि त्यो विद्यालयमा लगानी गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू छन्, दातृ संस्थाहरू छन्। त्यो कारणले गर्दाखेरि स्कुल राम्रो बनेका छन्। एउटा कुरा भन्छु, जति पनि स्कुल राम्रा छन् केही न केही दातृ निकायको सपोर्ट छ,
भनेपछि नेपाल सरकारले चाहिने जति लगानी चाहिँ गर्न सकेन।
सकेका छैन। हालसाल आएर भूकम्प पछाडि पुनर्निर्माणको क्षेत्रमा नेपाल सरकारको लगानी पर्याप्त छ। सबै टहरामा पढाउनु पर्ने अवस्था चाहिँ अब छैन।
सरकारी विद्यालयको समग्र नतिजा हेर्दा पनि त्यति सन्तोषजनक छैन नि, स्वीकार्नु।
अब देशभरिको नतिजा हेर्दाखेरि त्यति सन्तुष्टि छैन, तर अहिलेसम्म राष्ट्रिय परीक्षा बोर्डको इज्जत प्रतिष्ठा चाहिँ यो काठमाडौँ जिल्लाले टिकाएको छ, नतिजा ठिकै छ। अब यहाँ यस्तो भयो, अहिले यो ग्रेडिङ प्रणाली सुरुवात गरियो, विद्यार्थी यहाँ पढ्नुपर्छ भन्ने किसिमको भावना नै छैन। जस्तो गरे पनि हुने नगरे पनि हामी पास हुन्छौँ, गर्नै नपर्ने। पहिला पहिला टेस्ट परीक्षा हुन्थ्यो, कोचिङ क्लास हुन्थ्यो, यी प्रावधान त अन्त्य भयो त। अब पास फेल नै नहुने भइसके पछाडि यो ग्रेडिङ प्रणाली गर्दाखेरि पाइलटिङ गरेर यसो स्याम्पलिङ गरेर गर्नु पर्थ्यो, झ्याप ल्याइहाल्यो, विद्यार्थी पढ्नुपर्छ भन्ने छँदै छैनन्, जस्ता विद्यार्थी नि पास हुन्छ भन्ने खालको कुरा आयो। यसमा पनि अन्य विद्यालयहरूले होडबाजी गर्न थाले कि यो ग्रेड यसरी पास उसरी पास भयो भन्दा, तर सामुदायिक विद्यालयमा यो अवस्था छैन।
हाम्रो विद्यालय भनेको बेरोजगार उत्पादन गर्ने कारखाना बने अहिले।
विशुद्ध हाम्रो विद्यालय बेरोजगार उत्पादन गर्ने कारखाना नै बने। अन्य संस्थागत विद्यालय उत्पादन गर्ने विद्यार्थी विदेशमा गएर चाहिँ अल्झिने विद्यार्थी उत्पादन गरे।
कहिलेकाहीँ यहाँलाई लाग्दैन आधारभूत तहमा पनि एउटा बालकले इच्छाइएको शिक्षा भए, अर्थात् चाहिँ आधुनिक प्रणालीको प्रविधि मैत्री शिक्षा भए हुन्थ्यो, तब चाहिँ देशले समृद्धिसँग हातेमालो गरेर अगाडि बढ्न सक्थ्यो भन्ने लाग्दैन?
लाग्छ, जरुर लाग्छ। त्यो लागेर नै सरकारले अहिले प्राविधिक शिक्षालाई जोड पनि दिएको छ। हामी ठाउँ ठाउँमा बोलेको पनि छौँ, प्राविधिक शिक्षा जोड दिँदै आएको छ। तर प्राविधिक शिक्षा किताबमा लेखियो, व्यवहारमा कार्यान्वयन भइरहेको छैन। प्राविधिक शिक्षा त्यसै लागू हुँदैन। कम्प्युटर शिक्षा पढाउनको लागि त्यहाँ पूर्वाधार हुनु जरुरत छ। पूर्वाधार राम्रो हुनको लागि बजेटिङको आवश्यकता छ। त्यहाँ सकारात्मक स्थानीय तहको सकारात्मक विचार हुनु जरुरत छ। त्यहाँ शिक्षक खटिनु पर्ने अवस्था आउँछ, हेडमास्टरले सक्रिय भएर काम गर्न पर्ने अवस्था आउँछ। यी सबै पक्षको तालमेल भएपछि न रिजल्ट आउने हो। यी कुरामा कहीँ कतै कमजोरी छ।
यो काठमाडौँ उपत्यकाभित्रका भ्यालीभित्रकै विद्यालयको कुरा गर्दाखेरि त यहाँ यति निराश हुनुहुन्छ, झन् दूरदराजका विद्यालयको अवस्था के होला?
साह्रै दयनीय अवस्था होला। केही विद्यालय राम्रा छन्, निश्चय नै राम्रा छन्। बाहिर जिल्लामा पनि केही विद्यालय राम्रा छन्, काठमाडौँमा राम्रा छन्, तर काठ लक्षित, काठ केन्द्रित विद्यालयहरूमा अवस्था दयनीय अवस्था छ। कसैले पनि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर्न चाहन्नन्, कुनै पनि।
यहाँले अघि एउटा कुरा उठाउनु भएको थियो, जस्तो राजनीति बढी भयो, व्यवस्थापनमा पनि राजनैतिक हाबी भयो र प्रधानाध्यापकलाई अधिकार दिइएन भन्ने विषय।
हो हो
यो विषय अलिकति पेचिलो विषय हो, के हुनुपर्थ्यो खासमा?
हो। प्रधान अध्यापकले कमसेकम आफ्ना स्टाफलाई कमसेकम एक ग्रेड थप्ने, एक ग्रेड घट्ने सामान्य कुरा मात्रै गरौँ, वा 500 पुरस्कार दिने, वा 100 घटाउने, वा यो खालको चाहिँ नगद पुरस्कार दिने भन्ने किसिमको अधिकार पनि छैन। एक दिन हाजिरी किताबमा चिन लगायो भनेदेखि खबरदारी हुन्छ, अर्को नेता कहाँ दौडेर पुग्छ, अर्को नेताले फोन गर्छ, ए किन फलानाको चिन लगाएको, आज तेरो धरापमा पर्छ भने हामीले कसरी ट्र्याकमा ल्याउने त?
हेडमास्टरकै जागिरी नै जान्छ भन्ने धरापमा पर्छ।
ट्र्याकमा ल्याउने खोइ। र फेरि सरकारले पनि हेडमास्टर यस्तो परिकल्पना गर्यो नि, अब म माध्यमिक विद्यालयको हेडमास्टर, मलाई 500 रुपियाँ चाहिँ प्रभाव भत्ता दिएको छ, म 500को हेडमास्टर त हो नि, हेर्नुहोस् है, मेरो त हैसियत छ 500, 500 प्लस, मलाई खै त अधिकार खै त?
तपाईँ हेडमास्टर भए बापत 500 प्लस,
अरू शिक्षकले पनि गर्ने त्यही हो, मैले पनि गर्ने त्यही हो, म 500को लागि किन म अहोरात्र खटिने, किन खटिने? सरकारले त काम गर्न सक्ने हेडमास्टर दिनु पऱ्यो र अधिकार सम्पन्न बनाउनु पऱ्यो, अलिकति सुविधा पनि थप्नु पऱ्यो, तब काम गर्न लहरायत हुन्छन्। अधिकार पाइसकेपछि कर्तव्य पनि त्यहाँ चाहिँ आउला, सँगसँगै आउला। त्यसैले राज्यले शिक्षा नीतिमा, ऐन नियम कानुनमा प्रधान अध्यापकलाई अधिकार र छोटो छरितो विद्यालय व्यवस्थापन समिति
यहाँहरूको सङ्गठन मार्फत त्यो आवाज चाहिँ बुलन्द पारिरहनु भएको छ यहाँले।
गर्छ। हाम्रो सङ्गठन मार्फत यस्ता किसिमका कुरा सम्बोधन हुनुपर्छ भनेर शिक्षक राष्ट्रिय महासङ्घलाई यो कुरा हामीले भनेका छौँ। महासङ्घ यसमा लडिरहेको छ। आशा गरौँ के रिजल्ट आउँछ चाँडो।
अब निजी विद्यालय र सरकारी विद्यालयलाई चाहिँ कम्पेयर गर्दाखेरि निजी विद्यालय उत्कृष्ट पनि बन्यो। शिक्षामा व्यापार त एकातिर छ, त्यो बाटोमा पनि हामी जाउँला, तर निजी विद्यालयको नतिजा चाहिँ राम्रो आउँछ।
आउँछ।
थोरै तलब खान्छन् शिक्षकहरू, तर हाम्रा सरकारी विद्यालयका शिक्षकहरू लोकसेवा उत्तीर्ण गरेर थाहै भएर सरकारी मापदण्ड अनुसारको तलब सुविधा भोग खान्छन्।
खान्छन्, ठिक
तर उहाँहरूले पढाएको विद्यार्थी र निजीले पढाएको विद्यार्थीमा कम्पेयर गर्दाखेरि पक्कै पनि निजी बलियो छ।
छ।
यो स्थिति किन पैदा हुन्छ? अब किनभने सरकारी स्कुलमा काम गर्ने शिक्षकहरूले सरकारी काम कहिले जाला घाम गरे त होइन।
यो किन भयो? हो, यो किन भयो जस्तो भने निजी स्कुलमा त्यहाँका चाहिँ लगानीकर्ताहरूले चाहेअनुसार शिक्षक फेरबदल गर्न सक्नुहुन्छ, त्यहाँ अधिकार छ। एउटा कुरा त्यहाँ थोरै तलब जसले पाउनु भएको छ नि, हल्का श्रमको शोषण पनि भएको छ। त्यहाँ रिजल्ट आएन भने त्यो शिक्षकको जागिर दिएको रहन्न। तर हाम्रा विद्यालयमा त्यहाँ नतिजा आए पनि त्यहाँ नतिजा नआए पनि एउटा स्केल छ, राज्यले त्यो कहिले पनि तलमाथि गर्न सक्दैन। र नतिजा नआउँदा मैले यहाँलाई अघि नै भनेँ कि प्रधान अध्यापकले तपाईँको नतिजा यो किन यस्तो भयो भनी सोध्ने सक्ने कुनै ठाउँ छैन, त्यहाँ प्रतिवाद गर्नुपर्ने अवस्था आउँछ। यसको कारणले के हुन्छ भनेदेखि नतिजा आफसे आफ दुई विद्यालयबिच दुई खालको भयो र संस्थागत विद्यालयमा त्यहाँका चाहिँ सञ्चालकहरूले विद्यार्थी छानी छानी मनज्ञ फी उठाएर भर्ना गर्ने एउटा परिपाटी छ। भनौँ मैले म कहाँ यस्ता विद्यार्थी भर्ना गर्नुपर्छ कि यहाँ न्यून मध्यम वर्ग, गरिखाने वर्ग, नहुने वर्ग, कमजोरी वर्ग, होइन, सम्पन्न वर्ग
सरकारी स्कुलमै प्राध्यापन गराउने शिक्षकै छोराछोरीहरू निजी स्कुलमा पढिरहेको धेरै उदाहरणहरू छन्।
छैन, त्यो सम्भवै छैन। अनि त्यस्ता कमजोरी वर्ग ताकि बिहान स्कुल आउँदाखेरि आफैले भात पकाएर खाएर भाँडा माझेर आउनुपर्ने वर्गमा हामीले पढाउँछौँ र स्कुलबाट घर गएपछि मकै भुटेर आफै खानुपर्छ, त्यो वर्ग हामीले पढाउँछौँ। तैपनि हामीले पढाएका विद्यार्थीहरू संस्थागत विद्यालयभन्दा केही एक्टिभ डेफिनेटली छन्, यसमा हामी दावा गर्छौँ, अनुशासित छन्।
तर एउटा अर्को विषय नि, तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई निजीमा, तपाईँलाई मैले एउटा उदाहरण मात्रै दिएँ, सरकारी विद्यालयमा अध्यापन गराउने शिक्षकका बालबालिका निजीमा पढ्छन् अर्थात् फरेनमा पढ्छन्, किन आफ्नै पढाएको शिक्षाप्रति चाहिँ भरोसा नभएर?
हजुर, भरोसा नभएर पनि हो। र मैले मेरो बच्चालाई सरकारी स्कुलमा पढाएको छु, कुनै डाउटै छैन। हामी यसमा यो कुरा दरसँग उठाएका छौँ। हामीले शिक्षकका मात्रै किन, यो राज्य यो राजनीति गर्ने नेताहरूको होइन, नेता, सेना प्रहरी, निजामती कर्मचारी, शिक्षक, राजनीतिकर्मी, उनका छोराछोरी सरकारी स्कुलमा भर्ना हुनु पऱ्यो, सबैको हुनु पऱ्यो। त्यसपछि अपनत्व हुन्छ, त्यहाँ अलिकति पढे लेखेको मान्छेको पहुँच हुन्छ अनि खोजी नीति गर्छन्, त्यहाँ पढाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। त्यो अवस्था सिर्जना नगरिन्जेलसम्म सार्वजनिक विद्यालयको अवस्था यही नै हो, दयनीय छ।
तपाईँ एउटा सङ्गठन मार्फत जस काठमाडौँ जिल्ला अध्यक्ष भएर लिडिङ गरिरहनु भएको छ, निजी सेक्टरको कुरा गर्दाखेरि शिक्षामा व्यापार छ, चाहिने भन्दा बढी शुल्क असुलिएका छन् निजी विद्यालयले, गरिबको श्रममाथि शोषण भएको छ, खै त तपाईँहरूको आवाज?
हो, यो कुरा पनि शिक्षक महासङ्घ समक्ष यो कुरा पुगेको छ, यो कुरा व्यापक उठेको छ। अहिले श्रम ऐन अनुसार कम्ती पनि एउटा शिक्षकले 13,500 तलब पाउनुपर्छ भन्ने खालको कुरो सुरुवात भएको छ। अहिले संस्थागत विद्यालयहरूले त्यो तलब दिनुपर्छ भन्ने किसिमको कुरो व्यापक उठाइएको छ। र अहिले मजबुरी, सबैभन्दा ठुलो कुरो शिक्षकको वा बेरोजगारीको मजबुरीको कारणले गर्दाखेरि साथीहरू न्यून तलबमा पनि संस्थागत विद्यालयमा काम गर्न बाध्य हुनुहुन्छ।
विद्यार्थीको पनि हालत त्यस्तै छ नि, विद्यार्थीबाट त्यति चर्को असुलेको छ, यो विषयमा तपाईँहरू बोल्नुहुन्न।
अब शुल्क चाहिँ यस्तो छ, शुल्क अभिभावकले तिर्दिनु भयो, जसले फीको सिलिङ तोक्न पर्ने उहाँको अनुगमन भएन। त्यो काम नियमन अनुगमन गर्ने काम त्यो ऐन नियम कानुन हेर्ने शिक्षा अधिकारीहरूको काम हो, उहाँहरूले हेर्नु पर्थ्यो, त्यो हेर्नु भएन। आखिर उहाँलाई चल्न त पर्यो, चल्न त पर्यो। आज निजी विद्यालय बन्द गरिदिनु भयो भने सरकारी विद्यालय ठेक्न पनि सकिँदैन नि। राज्यको आधाभन्दा बढी दायित्व उहाँहरूले पढाउनु भएको छ। हामीलाई तलब राज्यले मजासँग लगाएर चाहिँ टेबल माथिबाट दिन्छ अनि उहाँहरूले तलब विद्यार्थी अभिभावकसँग उठाएर खानुपर्ने अवस्था आउँछ। भवन बनाउनु पर्ला, बस किन्नु पर्ला, दुई चार पैसा नाफा पनि गर्नु पर्ला वा संस्था चलाउनु पनि पर्ला। अब तिर्न सक्ने वर्गलाई मात्र छानी लिनुभएको, जसले फी तिर्न सक्छ त्यो वर्गलाई लक्षित गर्दै उहाँहरूले लिनुभएको छ भने त्यो वर्ग फेरि फी धेरै तिरेपछि पढ्दा पनि रहेछन्, जसको परिणाम के हो, रिजल्ट पनि उनीहरूको संस्थागत विद्यालयको राम्रो आयो। किन फिल्टर गरी गरी भर्ना गर्नु पाउनु भएको छ। त मलाई भर्ना गर्नलाई फिल्टर गर्न दिनुहोस् न, त्यो अवसर होस् न, राज्यले मलाई चाहिने सम्पूर्ण सुविधा उपलब्ध गराइदियोस्, हामीले रिजल्ट गतिले ल्याउँछौँ।
तपाईँले ग्रेडिङको कुरा गर्नुभएको थियो, ग्रेडिङ लागू भएपछि के शिक्षा स्थिति खस्किन्छ कि भन्ने यहाँको चिन्ता हो?
त्यो मैले गरेँ हो। यो शिक्षाको स्तर चाहिँ खस्किया छ। अहिले यहाँले सुन्नुहुन्छ, अब असार साउनतिर सीको रिजल्ट भइसकेपछि व्याख्या चर्चा व्यापक हुन्छ, तर अहिले नतिजा खस्केको कुरा चर्चा हुँदैन। यसमा पनि खस्किने कसको भने हाम्रै सार्वजनिक विद्यालयकै हो।
ग्रेडिङ सिस्टम भयो। ग्रेडिङ सिस्टममा मान्छेले चाहिँ अकोल कल्पित एक खालको चाहिँ विज्ञापन गर्न थाले र अहिले फेललाई फेल भन्न परेन, सब पास भन्ने अवस्था आयो। तर विद्यार्थीको गुणस्तर दिन प्रतिदिन खस्किरहेको अवस्था छ। यसलाई अलिकति पाइलटिङ गरेर, अलिकति स्याम्पलिङ गरेर, अलिकति एक आधवटा अभ्यास गरेर गरेको भए सायद राम्रो हुन्थ्यो। किन हामी त अल्पविकसित राष्ट्र हो, यहाँ अलिकति आर्थिक दृष्टिकोणले त्यति सम्पन्न पनि छैनौँ, एकाडेमिक वा क्वालिफाइड वा शैक्षणिक मान्छे पनि छैनन्। यसले गर्दाखेरि अलिकति नतिजा यो ग्रेडिङ प्रणालीले गर्दाखेरि खस्किएको छ। अहिले 1 देखि कक्षा 8 क्लाससम्म उदार कक्ष नीति भनिएको छ, क्यास सिस्टम, कन्टिन्यू एसेसमेन्ट सिस्टमले चाहिँ स्वतः मास प्रमोसन गर्ने चलन छ, जसको कारणले पढ्नै पर्दैन। जस्ता विद्यार्थी पनि कक्षा 8मा पास हुने, अब बिएसै राम्रो छैन भने 9, 10मा विद्यार्थी कसरी पास हुन्छ? समस्या त्यहाँ छ।
अब हामी कन्क्लुजनमा जाउँ। जस्तो अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ?
अबको शिक्षा प्रणाली भनेको संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको भौतिक पूर्वाधार हुनु पर्यो, शिक्षकलाई सुविधा सम्पन्न बनाउनु पर्यो, शिक्षकलाई प्रेरणा जगाउन सक्नु पर्यो। शिक्षक जब तक उत्प्रेरित हुन्नन् तब तक सार्वजनिक विद्यालय सुधार कहिले पनि हुन सक्दैन। शिक्षा ऐन नियम कानुन शिक्षक मैत्री आउनु पर्यो, ताकि राजनीति गर्नको लागि ऐन नियम कानुन आउनु भएन। र शिक्षक 17 किसिमका शिक्षकलाई घटाएर एउटै शिक्षक ल्याउनु पर्यो, उनीहरूको वृद्धि विकास समयमा गरिदिनु पर्यो। साथीहरू यहाँ 20-22 वर्षमा एउटै पदमा बसेर काम गरिरहनु भएको छ, बढुवा हुनु पाउनु भएको छैन। बढुवा नियमित निजामती कर्मचारी छ र बढुवा हुने व्यवस्था राज्यले गरिदिनु पर्यो। र अन्य कर्मचारीभन्दा 200 रुपियाँ मात्र किन नहोस्, शिक्षकको तलब चाहिँ बढी हुनु पर्यो, ताकि अन्य मान्छेले हेर्दाखेरि शिक्षक सम्मानित पेसा हो, यो इज्जतिलो पेसा हो भन्ने खालको कुरो यो सर्वसाधारणलाई यो पुर्याउनु जरुरत छ। त्यसपछि मात्रै सार्वजनिक विद्यालय सुधार हुन्छ।
प्रविधि मैत्री शिक्षामा जोड दिनु अहिलेको कतिको आवश्यकता लाग्छ यहाँलाई चाहिँ?
नितान्त आवश्यक छ। सरकारले ढिलै भए पनि यो प्रयास गरेको छ प्रविधि मैत्रीमा। अहिले 5-7 वटा विषयमा प्रविधि मैत्री शिक्षा सुरुवात गरेको छ। यसलाई कक्षा 9बाट मात्र सुरु गरेर भएन कि सकिन्छ भनेदेखि आधारभूत तहबाट नै प्रविधि मैत्री शिक्षा सुरुवात गर्ने र प्रविधि मैत्रीलाई चाहिने पूर्वाधार राज्यले स्कुलमा उपलब्ध गराइदिने व्यवस्था गर्यो भनेदेखि मलाई लाग्छ गरिखानी एक खालको शिक्षा उत्पादन हुन्छ र यहाँको उत्पादित मेन पावर विदेशमा चाहिँ दौडधुप गर्नुपर्ने अवस्था आउँदैन।
हस्, समयको लागि यहाँलाई धन्यवाद। जस्तो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले बालबालिकाको भविष्यलाई ध्यानमा राखेर यहाँहरूका जति पनि एजेन्डा हुन् पुरा गर्न सफल बनोस्, शुभकामना।
हामी प्रयासरत छौँ। मलाई यहाँसम्म बोलाउनु भयो र आफ्ना दुई चारवटा भावना राख्ने जुन प्रयास गर्नुभयो र एकपटक चाहिँ मिल्छ भनेदेखि जनता टेलिभिजनले कंकाली माध्यमिक विद्यालय भिजिट गरोस् र त्यहाँ गरेका गतिविधि राम्रो असल अभ्यासहरूलाई अलिकति प्रचार प्रसार गर्नेतर्फ पनि उन्मुख होस् भन्ने शुभेच्छाका साथ म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले आज समग्र राष्ट्रको शिक्षा प्रणाली र शिक्षामा ल्याउनु पर्ने परिवर्तन र शिक्षकका भोगाईहरू र उहाँहरूमा ल्याउनु पर्ने सुधार यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।